नमस्कार दर्शकवृन्द, म उदु बेबी। आज नयाँ सेन्डु लगाएर तपाईहरुमा आज अर्को नयाँ एक्सक्लुसिभ भिडियो लिएर आइसकेको छु। आजको टपिक तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज यो देशको प्रतिष्ठित समाचार व्यापारी, फेरि सुन्नुस्, कान ठाडो पारेर सुन्नुस्, यो देशको प्रतिष्ठित समाचार व्यापारी कैलास सिरोहियालाई पक्राउ गरेको बारेमा थोरै बोल्न मन लागेको छ। म कुनै पनि पार्टीको कार्यकर्ता होइन, म विशुद्ध कमेडियन हुँ। मैले बुझेसम्म सत्य कुरा बोल्ने गर्छु। मेरो कुरा सबैलाई नपच्न सक्छ, पचेन भने पाचा खानु होला, भेटेको बेला पैसा तिर्दिन्छु बरु, के साह्रो मरेको हौ। किर्ते नागरिकता कारण राखेर पक्राउ पुर्जी जारी गरेर प्रहरीले पक्रेको छ। अनि यहाँ साथीहरू सञ्चार जगतमाथिको आक्रमण भयो भनेर काजु दाई लगायत 12 भाइ साथीहरू बुर्क बुर्क उफ्रिन्छन्। नागरिकता किर्ते हो भनेर छ छवटा कारणहरू देख्दा देख्दै पनि अनेक अनेक बहाना बनाएर राम्रो बनाउन खोज्छन्। अलिकति पनि शरम लाग्दैन तिमीहरूलाई? सञ्चार जगतको मान्छे हो भन्दैमा किर्ते गरेर 15 वर्षमै नागरिकता निकाल्ने? सबै परिवारले अङ्गीकृतको नागरिकता पाइरहेका छन्, अनि सञ्चार जगतको हुने बित्तिकै किर्ते गरेर वंशज नागरिकता निकाल्ने? कुरा सुन्दा पनि प्लाङ प्लाङ दिनु जस्तो रिस उठ्छ यार।
वाले छात्रों को राजनीति से दूर रहना चाहिए।
अनि नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिकालाई नागरिक बेच्ने, दिउँसै मान्छेलाई खुँडा हानेर मार्ने मान्छेलाई आम माफी दिने, इँटा भट्टामा मान्छे पोल्नेको पक्षमा वकालत गर्ने नेपाली काङ्ग्रेसका नेताहरू गणतन्त्र धरापमा पर्यो भन्छन्। नागरिकता किर्ते गरेको कसुरमा एउटा गाँडुलाई पक्रिँदाखेरि गणतन्त्र धरापमा पर्छ? भ्रष्टाचारीलाई माफियालाई पक्रिँदा धरापमा हुने कस्तो खालको खुइते गणतन्त्र हो तिमीहरूको? यो राजनीतिक पार्टीमा लागेकाहरू सहीलाई सही गलतलाई गलत भन्न सक्दैनन्। त्यही भएर मलाई यो घिनलाग्दो राजनीति मन पर्दैन। अस्ति रवि लामिछानेले अमेरिकाबाट आएर अमेरिका त्यागेको त्यो एउटा चिरकटो बुझाएन भनेर गृहमन्त्री, सांसद, जनता सबैबाट निलम्बन गरेर अनागरिक बनाएको होइन? त्यतिखेर त चुइक्क कोही बोलेनौ त तिमीहरू। अनि सिधा किर्ते गरेको प्रमाण देख्दा देख्दै पनि, कानुन मिचेको देख्दा देख्दै पनि अझै लाज पचाइ पचाइ सपोर्ट गर्ने यस्ता गुलाम पत्रकारहरू, माफियाको सपोर्ट गर्ने नेताहरू सबै यो जिउँदो लास हुन्। लाज लाग्दैन? अरूले त केही भनेनन् लु, यिनीहरूका बुढीले पनि केही भन्दैन रहेछन्। फेरि बेलुका सुत्ने बेलामा भलाकुसारी गर्दा जे पाए त्यही बोल्छस् भनेर उता फर्केर सुतिदिनु नि, त्यति गर्दा त केही कन्ट्रोल हुन्थ्यो कि बरु। त्यति गरिदिनुहोस् ल भाउजूहरूलाई, मेरो रिक्वेस्ट छ है, बुढाहरूलाई यसो सम्झाइदिनुहोस् ल। अब हेर्नु न, वाङ वाङती गल्ती देखिरहेको छ। कैलास सिरोहियाले निकालेको नागरिकता नम्बरको नागरिकता शिवजी साउतेली नाम गरेको मान्छेसँग मेल खान जान्छ। उनले 2057 साल 6 महिना 29 गते नागरिकताको प्रतिलिपि निकाल्दा ढड्डामा कुनै पनि अधिकृतले प्रमाणित गरेको पाइएको छैन। जन्ममिति र जारी मितिको अन्तर 18 वर्ष छैन। नागरिकता प्राप्त गर्दा बुझाउने त्यो डकुमेन्ट फेला नपरेको भन्ने कुरा आइरहेछ। यत्रो प्रमाण हुँदाहुँदै पनि सञ्चार जगतमाथि आक्रमण भयो, यत्राको आक्रमण अचम्म छ बा। कैलास सिरोहिया बेगर त यो संसारै चल्दैन जस्तो गरेर बुरुक बुरुक उफ्रिन्छन् बा। होला रवि लामिछानेसँग दुश्मनी होला, तर कैलास सिरोहियाको त प्रमाणसहित यहाँ कर्तुत देखियो नि त। अब यो रवि लामिछाने भन्ने मान्छे राम्रो हो कि फटा हो थाहा छैन, तर अहिले अधिकांश नेता र पत्रकार मिलेर खेदो गरेको मान्छे जस्तो लाग्छ। तर सम्पूर्ण जनताको साथ छ यिनीलाई। मलाई यति थाहा छ, रवि लामिछाने राम्रो नेता त होला नहोला, तर नराम्रो नराम्रो नेताको लिस्टमा हाल्दा पनि नराम्रो मध्येको राम्रो चाहिँ रवि लामिछाने नै हो जस्तो लाग्छ है। कि मलाई त्यस्तो लागेको पनि हुनसक्छ यो जियालाई होइन। तर यो चार पार्टीका सभापतिहरूमध्ये अब अलिक गतिलो उनै हुन् जस्तो लाग्छ। रासपाको झोले हो भनिसक्यो होला हौ मलाई त। पहिलो कुरा, कैलास सिरोहिया पत्रकार होइनन्, उनी समाचार व्यापारी हुन्। यो मान्छेसँग अब किन राष्ट्रपति, प्रधानमन्त्री, सारा पार्टीहरू डराउँछन्? यत्रो गलत गरेको प्रमाण हुँदाहुँदै पनि किन सपोर्ट गर्छन् भनेको त 2007 सालदेखिको सबै पार्टीको कालो करतुत आन्द्राभुँडी सबै यो मान्छेलाई थाहा रहेछ। अनि सबै पर्दाफास गर्छ कि भनेर lock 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 काम्दा रहेछन् क्या। अब त्यो पहिला पहिला डिल गरेर प्रसारण नगरेको समाचारहरू बाहिर आउँछ कि भनेर डराउँदा रहेछन्। अनि यिनीहरूले यो देशमा सुशासन कायम गर्ने, भ्रष्टाचारलाई अन्त्य गर्ने भन्दा हामीले पत्याइदिनु पर्ने पत्याइन्छ। यी राजनीतिक पार्टीहरूले यो देशमा सुशासन आयो भने हाम्रो जमाना जफत हुन्छ, हामी अधिकांश नेता जेल जानुपर्छ भनेर सबैको ओठ तालु सुकिसकेको छ। त्यसैले केही गर्छु भनेर आएको युवाहरूलाई यिनीहरूले बसी खान दिँदैनन्, गतिलो नेतालाई बाँच्न दिँदैनन्। मदन भण्डारीलाई त्यसै मारेका होइनन् नि। अब फाइल खोल्ने बित्तिकै बुर्क बुरुक हुने यिनीहरूले देशका लागि केही गर्लान् भन्नु भनेको नि गोरु ब्याउँछ भनेर ट्वाँ परेर हेरेर बस्नु जस्तै हो। लामिछाने केटो मन पर्दैन, रासपा मन पर्दैन भन्दैमा यत्रो प्रमाण देख्दा देख्दै पनि कैलास सिरोयिया सही मान्छे हो, आँखामा राख्दा पनि नबिजाउने मान्छे हो भन्दै हिँड्न मिल्छ? यति पितिक्क भए पनि सरम लाग्दैन यार। कारण केही छैन, बस लामिछाने केटोले पक्राउ गरेको गलत। अनि भन्छन् लामिछानेले गिरिबन्धु काण्ड पल्टाउँदैन रे। मैले अस्ति नारायण काजी श्रेष्ठ दाईको भुटानी शरणार्थी काण्डको फाइल खोल्दा पनि मैले खुलेरै भनेको थिएँ, सत्ता पक्षको फाइल कसैले खोल्छ? सत्ता पक्षको खोलेपछि त सरकार ढल्छ, गृहमन्त्री पद चेट हुन्छ, अनि के खोल्नु? त्यस्तो हुँदैन, खोल्ने भनेकै प्रतिपक्षको हो। म रवि लामिछानेलाई पनि त्यही भन्छु, प्रतिपक्षको मात्रै फाइल खोल्नुहोस्, पछि उनीहरूको पालो आउँछ अनि यिनीहरूले तपाईँहरूको खोल्छन्, यताले यता खोल्छ, यताले उता खोल्छ, सबै खोलाखोल हुन्छ अनि जेल जान्छन्। हामीलाई बाल। अस्ति त्यो रवि लामिछानेले केही गरेन भन्थे, अहिले गर्दा पनि त्यो पनि त चोरै त हो नि, चोरले चोर पक्ड्यो के हुन्छ भन्छन्। अब केही गर्दा पनि धरिदिँदैनन् यार। अब के साह्रो खेदेको हौ, विरोधको लागि विरोध गर्छन्। कति डाहा लाग्या हो, उहिले उहिलेदेखि खटेकाले केही पाएका छैनन्। अस्ति भर्खर आएको त्यो फुच्चेले उप प्रधानमन्त्री सहितको गृहमन्त्री पड्काउने भनेर सबलाई आरिस लागेको छ। अब आरिस त मलाई पनि लागेको छ नि, अब आरिस लागेर हुन्छ त? उसको खप्परमा थियो पायो, अब जनताको मन जित्यो पायो, अब कोठामा उतार्नु परेर सुतेर आरिस गरेर मात्र हुन्छ? यो देशमा पत्रकार गतिलो नभएकैले गर्दाखेरि यो देश यस्तो भएको। यदि पत्रकारले पैसामा डिल नगरी, पैसाको लोभ नगरी सत्य तथ्य लेखेको भए, बोलेको भए आज नेताहरूले यत्रो भ्रष्टाचार गर्न सक्दैनथिए। बिकुवा पत्रकारहरूले मान्छे हेरेर लेख्छन्, डिल अनुसार प्रसारण गर्छन्। केही सच्चा पत्रकारहरू बाहेक सबै बिकुवा छन् यहाँ। अब काण्ड भेट्यो भने नि यति दे नत्र हालिदिन्छु भन्दै डिल गरेर पैसा कमाएका छन् यहाँ। नत्र अब कसको बुढी कोसँग सुतेको छ भनेर ओछ्यान ओछ्यानमा पुग्नेहरू त्यत्रो घोटाला भएको देख्दैनन्? देख्छन्, तर पैसाले मुख बुझो लाग्छ। आन्टी, यिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो रन्डो, यो नागो रन्डो।
रवि दाई, अब तिमी कस्ता मान्छे हौ हामीलाई थाहा छैन। अब तिम्रा फाइलहरू अर्कोले पल्टाउला, जेल जाउला, केही छैन। अब पार्टीका कार्यकर्ता बाहेक साधारण जनताले पनि तिमीमाथि धेरै आशा राखेका छन्। अब तिमीलाई अब त्यो गृहमन्त्रीमा खासै बस्न दिन्छन् जस्तो चाहिँ मलाई लाग्दैन। त्यसैले कि वार कि पार देखा जाएगा। अहिलेलाई प्रतिपक्षको फाइलहरू लुतु लुतु खोल्न थाल्नुहोस्।
बात तो सही है।
अनि मेरो प्यारी भाउजूले टिकापुरमा 50,000मा जग्गा किनिन् रे त। लु न हौ, त्यो फाइल पनि पल्टाउनु पर्यो हो रवि दाई। त्यहाँ अब एक बट्टा किनेको हो कि एक भित्ता किनेको हो, छक्कै पर्छ नि त। अब हाम्रो गाउँको यहाँ खोलाको किनारको जग्गा त 50,000मा आउँदैन, फेरि आफै धम्काउँदैछिन् त भाउजूले। खोलेर देखा यहाँ हेर्नु न।
टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किना हो। उनीहरूले जे जे छ सबै खोलेर देखाइदिनु।
लु रवि दाई, त्यो खोलेर वाङ वाङती देखाइदिनु त। अब हाम्री भाउजूलाई सम्मानपूर्वक जेलमा कोचिहालौँ न बरु। अरू काण्ड खोले पनि नखोले पनि नि एनसेल काण्डको फाइल चाहिँ सर्लक्कसँग खोल्नुपर्छ है फेरि। ला साँच्चै त्यो एनसेल काण्ड खोल्दा फेरि त हाम्रो यहाँ सत्ता पक्षकै रेणुका बाउ पनि पर्छन् होला नि। अब मिलाएर यसो कोल्टे कोल्टे पारेर खोल्नु नि ल, अब म बेहोर्छु नि परेको। ल हस् त गाइज, अन्त्यमा म सम्पूर्ण जनतालाई अनुरोध गर्दछु, कोही पनि कार्यकर्ता भएर नबस्नु होला। कार्यकर्ता भएपछि अन्धो भइन्छ। कालोलाई सेतो भन्नुपर्छ, सेतोलाई कालो रहेछ नि पड्के त भन्नुपर्छ। त्यसैले सामान्य जनता भएर आवाज उठाउनुहोस्, विश्लेषण गर्नुहोस्। हस् त गाइज, मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। मन परेन भने पनि कमेन्टमा आएर लोती फर्किने गरी, बेर्ना फुस्किने गरी मलाई गाली गरे हुन्छ। म सहन तयार छु। म आलोचना के भन्छ त्यो आलोचना म सहन सक्छु। Bye bye, I love you guys.